घर भाडा सबभन्दा ठुलो समस्या। व्यवसाय ठप्प भइसके पछाडि त्यो सबै कुरा ठप्प भयो। लाखौँको भाडा तिर्नुपर्छ, हजारौँको यहाँ मात्र यसको सेभिङ भएको अवस्था रियालिटी चाहिँ थियो। भनेपछि त्यो नै सबैभन्दा ठुलो समस्या भएको हुनाले घाँस बाँस कपास राज्यले दिनुपर्ने दायित्वमध्ये अब यहाँ चाहिँ घाँस र बाँस नै समस्यामा परेको छ। जो सञ्चालक हुनुहुन्छ त्यसमा पनि सामान्य कर्मचारीहरू ती सबै समस्यामा परेका छन्। कारण एउटै हो, आयस्रोतको आधार भनेकै विद्यार्थी, विद्यार्थीबाट लिने न्यूनतम शुल्क, त्यो नै समस्या हो। त्यसले गर्दा घर भाडा र घर भाडा नहुने बित्तिकै अब बस्ने कहाँ, खाने कहाँ, समस्या यहीँ। हामीसँग अब हाम्रो सङ्गठनमा आबद्ध भएका संस्था मेम्बरहरू भन्ने हो भने लगभग 750को हाराहारीमा छौँ हामी। र हामीले अनुसन्धान गरेअनुसार नेपाल अधिराज्यभरि जम्मा 1500 प्लसका होस्टल व्यवसायहरू रहेको हामीले डाटा कलेक्सन गरेका छौँ। र यसमा अहिलेसम्मको लगानी भनेको 1.25 अर्ब जति लगानी रहेको हामीले क्यालकुलेसन गरेर फाइन्ड आउट गरेका छौँ भने कर्मचारीहरू 8,000को प्लस माइनसमा कर्मचारीहरू र त्यति नै सङ्ख्याको भन्दा बढी अथवा भनौँ न 15,000 व्यवसायहरूका परिवार यसमा आश्रित भएको यथार्थ सत्य कुरा हो। र विद्यार्थीहरू अहिलेसम्म यसले सर्भिस दिने प्रत्येक वर्ष अथवा एउटा सेसनमा अथवा एउटा हाम्रो व्यवसायहरू होस्टल प्याक हुँदाखेरि भनेको 40,000देखि 50,000 विद्यार्थीहरूलाई सेवा हामी दिइरहेको अवस्था हो। साँच्चै यो भयावह स्थिति देखिँदैछ अहिले। भयावह स्थिति यस कारणले देखिँदैछ कि व्यवसाय कहाँ पुग्छ मात्रै होइन, त्यसमा आश्रित व्यवसायको भविष्य कहाँ पुग्छ मात्रै पनि होइन, तत्कालको लागि उसको खाने बस्ने व्यवस्था नै कसरी हुन्छ भन्ने कुरा ठुलो जिज्ञासा रहेको छ। र अहिले जहाँसम्म हामी आशावादी र भरोसा कहाँ रहेका छौँ भने यदि राज्यले होस्टल व्यवसायहरूलाई पनि कुनै सर्वसुलभ रूपमा ऋण दिने व्यवस्था गरिदिए आखिर समस्या एक दिन एक दिन टुङ्गो त लाग्छ नै। र अहिलेसम्म व्यवसायहरू त्यो एउटा झिनो आशामा बस्नु भएको छ, हामी सबै बसेका पनि छौँ। र त्यसको सँगसँगै अब यसको समाजका चौतर्फी यसका असरहरू हुन्छन्। हामीसँग आबद्ध रहने हाम्रा घरबेटीहरू नै हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि थोरै थोरै आशा पाएका छौँ, हामी सहयोग गर्छौँ, हामी बुझ्छौँ, हेर्छौँ भनेर। अब उहाँहरूको सँग हामी राखेका दुईवटा प्रस्तावहरू छन्। एउटा त हामीलाई छुट दिनु पर्यो, अर्को हाम्रो पेमेन्टको अवस्थालाई पनि इन्स्टलमेन्ट बनाइदिनु पर्यो। किन छुट दिनुहुन्छ एकातिर केही पर्सेन्ट छुट पायौँ हामीले, र त्यस पछाडि जति दिएको छुट पछाडिको तिर्नुपर्ने पेमेन्ट पनि इन्स्टलमेन्टमा, अर्थात् अहिले तत्कालै तिर्न सक्ने अवस्था छैन। त्यस्तो अवस्था हो भने चाहिँ व्यवसायहरू थोरै रहने सम्भावना देखिन्छ। अन्यथा पलायन हुनुदेखि बाहेक, पलायन हुन पनि अहिलेको वर्तमान अवस्थामा सम्भव छैन, घरै जान सकिँदैन, किन अब हाम्रो सार्वजनिक यातायातको सुविधा छैन, केहीको सुविधा छैन भनेपछि अहिलेको अवस्था त केही नै छैन, विकल्पै छैन, कुनै पनि छैन, आधारै छैनन् भनेपछि स्थिति अलिकति भए पनि देखिन्छ। नेपाल सरकारले हामीलाई जम्मा दुईवटा सम्बोधन, दुईवटा पक्षमा सम्बोधन गरिदिए तत्कालको लागि समस्याको समाधान हुन्छ। दीर्घकालीनको लागि एउटै मात्रै विषय हामीसँग छ। तत्काल गर्नुपर्ने दुईवटा सम्बोधन भनेको चाहिँ हामीलाई सर्वसुलभ रूपमा ऋण उपलब्ध गराइदिनु पर्छ। त्यसको लागि मौद्रिक नीतिमा कसरी कहाँ के गरेर गर्न सकिन्छ या अरू कुनै सरकारको पोलिसी ल्याउनु पर्ने हो, त्यो ल्याइदिनु पर्ने छ एक नम्बर भने त्यसले हाम्रा व्यवसायलाई ऋण लिइसकेपछि केही महिनाहरू यसलाई व्यवसायलाई व्यवस्थापन गर्न मद्दत पुग्नेछ एकातिर भने, अर्कातिर अहिले सँगसँगै होस्टल व्यवसाय भनेको सिङ्गो घर लिएर सञ्चालन गरेका व्यवसायहरू हुन्। घरबहाल सम्बन्धी राज्यले गर्न सक्ने के गरेर व्यवसायहरूलाई चाहिँ आश्वस्त पार्न सकिन्छ, त्यो एउटा त्यस सम्बन्धीको नीति स्पष्ट र क्लियर ल्याइदिनु पर्ने जस्तो देखिन्छ। त्यति भइदियो भने घरबहाल सम्बन्धीमा थोरै बहुत राज्यबाट पनि आइदर अनुदान होस् अथवा व्यवसायलाई घरबेटीहरूलाई सम्बोधन गरेर अहिलेसम्म त लिखित रूपमा त आइएको छैन। र त्यो मलाई लाग्छ हाम्रो व्यवसाय मात्रै होइन, सम्पूर्ण नेपाल अधिराज्यभरि नै घरबहाल सम्बन्धीको समस्या देखिन्छ र त्यसमा राज्यले केही न केही भनिदियोस् भन्ने दोस्रो हामीसँगको डिमान्ड छ। र सबैभन्दा दीर्घकालमा चाहिँ गर्नुपर्ने चाहिँ होस्टल व्यवसायलाई पनि शिक्षा अन्तर्गत स्कुल र कलेजबाट सञ्चालित भएका होस्टल सरह मान्यता दिँदै त्यसका सेवा र सुविधा उपलब्ध गराइयोस्।